ढकमक पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
ए ल जोडा। है,
पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। धन्यवाद, धन्यवाद, धन्यवाद।
आज पनि त्यही स्वर छ दाजु। हो, आज
सबभन्दा पहिला म मेरो अन्तर्मनबाटै एकदम धन्यवाद भन्न चाहन्छु यहाँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र विशेष त आज हामीले यहाँ पाएका छौँ हामीहरूकै विशेष त कलाकारको वकिल भन्छु म आजको दिनमा, होइन? आदरणीय माननीय ज्ञानेन्द्र शाहीज्यू, यहाँलाई एकदम सफल कार्यकालको शुभकामनासहित बधाई पनि।
हस्, thank you, धन्यवाद धन्यवाद
अब प्रसङ्ग धेरैतिर मोडिएको छन् आज, विशिष्ट व्यक्तित्व हुनुहुन्छ, सबैलाई पनि नमस्कार छ। सञ्चारकर्मी साथीहरू, कलाकार भाइ बहिनीहरू, यहाँ धेरै थरीका कुराहरू उठे। म एउटा यो क्षेत्रमा लागेको लगभग म भन्नै पर्दा म लमजुङ जन्मिएर होला अथवा हामी त ग्रामीण भेगमा त्यही त हो, बच्चैपनदेखि नै मलाई लोकसङ्गीतले पछ्यायो भनौँ, या मैले उसलाई पछ्याएँ या उसले मलाई पछ्यायो भन्ने जस्तो लाग्छ।
है।
त्यो दिनदेखि यो दिनसम्म आइरहँदाखेरिमा आजको यो मञ्च, यो टेबलसम्म आइरहँदाखेरिमा मलाई अचम्म लाग्छ, साँच्चै म लोकसङ्गीतकर्मी हो त अथवा म कलाकार हो त भन्ने जस्तो लाग्छ। किनकि कलाकारको बिल्ला कसले भिरेको छन् भिरेको छन् थाहै छैन। अनि कलाकारहरू पनि कलाकार अब जस्तै कलाकार जस्तो भइँदैन, बाँकी भएको हो कि कलाकारै भएर हिँडेका हुन् कि त्यो पनि थाहा छैन। भन्नुको अर्थ के त भन्दा कलाकार खोज्न पर्ने हो कि कलाकार आफै आउने हो त्यो पनि थाहा छैन। यो राज्यले खोज्न पर्ने कुरा हो कि जस्तो लाग्छ।
यो कलाकारलाई राखेर
यहाँ यो प्रसङ्ग यहाँनिर हो। अब भाइ बहिनीहरूबाट सबै कुरा उठे, विशेष त भाइबाट झन् धेरै राम्रो कुराहरू उठे, सबैबाट महत्त्वपूर्ण कुराहरू उठेका छन्। कतिपय अवस्थामा म लोक कलाकार हुँ भन्न पनि लज्जित हुनुपर्ने अवस्था अझै पनि छ, किनकि अझै हेको दृष्टिले हेर्ने भइराखेको छ। म अहिले 25औँ वर्ष भयो मेरो प्रोफेसनली रूपमा चाहिँ म यो क्षेत्रमा लागेको, तर मलाई लाग्दैन 25 दिन जस्तो लाग्दैन। दिदी यहीँ, दिदी यहीँ हुनुहुन्छ, हामी दिदी मभन्दा सिनियर हुनुहुन्छ र अझ उहाँहरूले भोग्ने दिन त कथा त मैले भोगेको छैन होला, र पनि कथा त उस्तै हो, होइन? त्यस कारणले मेरो दुई तिनवटा कुरा छ मान्यज्यू। यहाँ जस्तै कलाकारलाई घाँस भास कपासको कुरा आयो, स्वास्थ्यको कुरा आए, यो कुरा त भाइ बहिनी राखेको कुरा 100% सत्य नै हो, यो हुनैपर्छ। अब यहाँ कुरा आयो, सेन्सर बोर्डको पनि कुरा आयो। सेन्सर कमिटी त सरकारले गठन गर्ला, तर त्यो सेन्सर बोर्डमा बस्ने को?
बस्ने
म चाहन्छु सातै प्रदेशको चाहिन्छ।
हो साथै
लोक विधा भनेको ठट्टको विधा होइन पहिलो कुरो, किनकि यहाँ जहाँ लवज फरक छ त्यहाँ लोकगीत फरक हुन्छ, जहाँ भाषा फरक हुन्छ त्यहाँ भाषा फरक,
लोकगीत फरक है,
ठाउँ अनुसार।
लोकगीत फरक हुन्छ। म यसरी बोलिरहँदाखेरि मलाई यतिखेर भुवन दाहालको साह्रै याद आएछ, मेरो प्रिय मित्र भुवन दाहाल,
ए भुवन दाइ देउडा।
अब देउडा
होइन, महेश साहुजी दाईहरू, धेरै धेरै दिग्गज दिग्गज सरहरू हुनुहुन्छ देउडा साहित्यमा। लोकसङ्गीतको आधा पाटो भनेको देउडा हो। मैले सगौरव भन्ने गर्छु र मैले पढाइ पनि यही हो, भोगे पनि यही हो। तर त्यो देउडा पूर्वमा गएर बजाउने कसले?
हो, मैले त्यही कुरा
पूर्वको हातपारी पश्चिम पश्चिममा गएर बजाउने कसले? त्यो सरकारले।
सरकार
किनभने हामी कलाकार हौँ। जस्तै अहिले वारी जमाना पारी जमाना हाम्रो खेमदाईको टिस्टा नदीबाट अथवा मेची नदीबाट उत्पन्न भएर एकैचोटि महाकाली हानिदियो नि, सुदूरपश्चिमको राइझोमा कहाँ हानिदियो? विश्व नै हानिदियो।
विषयमा हो।
हो, त्यस्तो हुन सक्यो भने चाहिँ हामी कलाकारले पनि कलालाई बाँड्न सक्यौँ भने गीतहरूले ठाउँ पाउँछन्, एउटाले अर्को भाषा बुझ्ने मौका पाउँछ, होइन?
हो, एकदम
नत्र भने त्यो सम्भव देख्दिनँ, होइन?
देखिँदैन।
त्यस कारणले हामी कलाकारलाई चाहिएको के त भन्दा सरकारको एउटा छत्र छाया चाहियो। सरकारले यस्तो नीति बनाइदियोस् जहाँ कलाकार वास्तवमै म कलाकार भनेर गर्व, एकदम गर्व गरेर हिँड्न लायक होस्। आज एयरपोर्टमा तपाईँले मुख छेपो देख्नुभयो, म सायद त्यो मुख छोपनीमा म आफै थिएँ कि होइन, किनकि गाह्रो हुन्छ नि त हामीलाई पनि एउटा सार्वजनिक जीवन बिताउनको लागि धेरै गाह्रो छ। हामीले भरिएका गीत गाउँला, महलमा बस्नेको पनि गीत गाउनुपर्छ।
तर आफ्नो व्यथा पोख्ने ठाउँ नहुँदा आफै रुन पनि पर्छ मानिस। त्यस कारणले भाइ बहिनीहरूले उठाएको शब्दमा त्यो मागप्रति मेरो एकदम मेरो सहमत छ। अब यही हो, कलाकारको ग्रेडिङ हुनुपर्छ भन्नुभयो, हुन पनि पर्छ, नहुने कुरै भएन। तर हामीलाई सरकारले कुन चाहिँ उसमा राख्छ त? ग्रेडिङ त गर्ला होइन, राजपत्राङ्कितमा आउला कि? अझ म मान्यज्यूसँग बसिरहनु पनि डर लागिरहेको छ होइन, अझ हो। तर मेरो सबै राजनीतिक दलहरूलाई, सबै राजनीतिक कर्मीहरूलाई उत्तिकै सम्मान छ। तर मेरो नजरमा बसेको हामीलाई आज यो टेबलबाट मलाई भन्न मलाई खुब मन परेको छ, किनभने एउटा माननीय ज्यू जन्मिनु भएको छ ताकि कलाकारलाई कलाकारको समस्या बुझ्नको लागि जन्मिनु भएको जस्तो लागेको छ मलाई। ज्ञानेन्द्र सर जिन्दगीमा पहिलोपटक हो माननीयज्यू, मेरो
पहिलो पटक हो,
फर्स्ट टाइम हो,
जिन्दगीमा पहिलोपटक हो।
फर्स्ट टाइम हो।
दिदीको पालामा त के भयो होइन, तर पहिलोपटक माननीयज्यूले चाहिँ हाम्रो कुरा सुनेको माननीय सायद मेरो रेकर्डमा चाहिँ प्रथम हजुर नै हुनुहुन्छ होइन।
होइन, पहिलो पटकै हो। सरकारले बोलाएर चाहिँ यसरी कलाकारको कुरा गुनासो सुनिदिनु भएको चाहिँ उहाँ पहिलो हो।
र मलाई थाहा छ माननीयज्यूको त्यो सदनमा गर्जन होइन, कति गर्जनहरू पार्टी त ठाउँमा पुगिसके होइन,
बिजोगै भएको छ कोही कोहीको अहिले।
बिस्तारै ठाउँ पाउला हजुरको गर्जनले, किनकि सही बाटोमा हिँडेको मान्छे कहिले पनि फेल हुन्न भन्ने म ढुक्क छु, चाहे त्यो जुनसुकै पार्टीको विचारको होस्, सही मान्छेले उठाएको शब्दहरू।
पाउँछ। हस्, धन्यवाद।
र आजको जुन हाम्रो यो मुद्दाहरू छन्, भाइ बहिनीहरूले उठाएको मुद्दा पनि मेरै त्यही हो, मेरोमा केही दुई मत छैन त्यसमा होइन, अर्को मुद्दा नै छैन। तर यो अब हाम्रो मुद्दाहरू हजुरले संसदमा गएर पक्कै गरिदिनु हुनेछ।
होइन, उठ्छ।
म निर्धक्क साथ भन्छु कि हामीले पक्कै पनि न्याय पाउँछौँ अबको दिनमा। जस्तै यहाँ जस्तै अब मैले त के भन्छु भने साँच्चै राज्यले, हामी कलाकारले के भन्छौँ भने हामीलाई के दिन मन छ कि राज्यलाई यस्तो चिज दिन मन छ ताकि हामीसँग भएको सबै दिन मन छ। हामी कलाकार कोही लोभी छौँ जस्तो लाग्दैन, भएको चिज बाँड्ने हो, चाहे त्यो फिल्मकर्मी हुन्, चाहे त्यो साहित्यकार हुन्, कलासँग सम्बन्धित सबै भनौँ न। तर हामीले दिन मन गर्छ, राज्यले लिनै मान्दैन, गर्ने के त? लिन राज्यले लियो भने फेरि हामीले के के दिन पर्ला भन्ने डर आयो कि जस्तो लाग्छ होइन। हामीले केही पनि पर्दैन, हामीले दिने भनेको, राज्यले दिने भनेको स्वास्थ्य कसो छ है तिमीलाई भनेर सोध्ने मात्रै पनि पुग्छ, अरू केही पनि पर्दैन। त्यस कारणले आज म हिजो अडियोको त्यो 4 ट्र्याकदेखि चलेर आज 25औँ वर्ष पार गर्नु त आज मेरो तारा बहिनीहरू, श्याम भाइहरू, श्याम त अझ मभन्दा 2 वर्ष मात्रै जुनियर हो, 58 सालबाट हो होइन। आज सानो सानो बच्चाहरू छ नि गाउँ, अनि कतिपय साथीले भन्थे, हे बच्चा यत्रो लेभलमा पुगेको मान्छे कहाँ बच्चाहरूसँग गीत गाएको भन्थे होइन, कमल घिमिरेसँग गाउँदाखेरिमा यत्रो लेभल कुन चाहिँ लेभल हुन्छ मलाई आफूलाई थाहा भएन मेरो त होइन, त्यो लेभलै थाहा छैन मलाई।
ए है,
भोलिको भविष्य त ती बच्चाहरू हुन्। आज भाइ बहिनी यहीँ हुनुहुन्छ, गाउँबाट आउँदा आउँदा बिचरा त्यो लाखौँ रुपियाँ कहाँबाट ल्याउनु? एउटा एल्बम तयारी गर्नलाई 10 लाख लाग्छ, 5देखि माथि भनिदिउँ न लाग्छ अडियो भिडियो गर्दाखेरिमा।
5 लाखभन्दा माथि है।
त्योभन्दा पनि धेरै दाइ हाम्रो त हो।
त्यो बिचमा कोही घुसेन भने होइन, म छुचो रूपमा बोल्नुपर्दा यो हो। तर अहिले चाहिँ के भन्छ, लाइभ दोहोरीले गर्दाखेरिमा बिना लगानीमा भाइ बहिनीले चाहिँ घडेरी किन्ने अवस्थामा पुगेका छन् कति भाइ बहिनी, एकदम खुसीको कुरा पनि हो। ताकि त्यसमा
के?
यसमा म ढुक्क साथ भन्छु कि म लाइभ दोहोरीलाई मैले कति योगदान गरेँ मलाई त्यो थाहा छैन है, त्यो म चाहिँ मैले यो गरेँ भन्न चाहन्न। तर भाइ बहिनीहरूसँग टाँसिएर म पनि त्यो लाइभ दोहोरीमा आइरहेको छु अहिले, किनभने भाइ बहिनीहरूकोबाट मैले उहाँहरूबाट नै केही सिक्ने मौका पाएको छु।
ए त्यो चाहिँ कस्तो हुन्छ मैले त थाहा।
लाइभ अन the spot दोहोरी अब होइन
ए जस्तो अनलाइनमा, ए टेलिभिजन सोहरूमा, ए ए ए ए ए लाइभ दोहोरी भन्छ नि।
युट्युबमा अब त्यस्तै गरी डेउडा पनि लाइभ आउनुपर्छ, सबै सबै गीतहरू आउनुपर्छ, अनि बल्ल ठाउँ पाउँछ। मान्छे म त्यति भाग्यमानी कलाकार जस्तो लाग्छ त्यस कारण, किनकि मलाई भाइ बहिनीहरूले दाइ भन्नुहुन्छ, अङ्कल नभन्दै हुन्थ्यो होइन, किनकि म फेरि एकदम बुढो देखियो होला, फेरि भाइ बहिनीसँग गाउनु नभनिदिउँला होइन, होइन त।
राजु दाई सबैको दाइ नि, दाइ जति बुढो भयो नि दाइ दाइ नै हो कि।
अङ्कल भन्ने।
तर म दाइ नै हुँ। तर
पिर नगर, पिर नगर दिदी त अहिले दिदी आन्टी भएको छैन, तिमी भाइ कसरी अङ्कल हुन्छौ अहिले?
ल हस् दिदी, हस् दिदी, ल धन्यवाद दिदी। जे होस् भन्नाले म समकालीन लाग्छ कि, किनकि कामले चाहिँ समकालीन जाउँदो रहेछ।
एकदम।
यति मात्रै मानेज्यू, अब भाइ बहिनीहरूको यो जुन दुखेसो छ, जुन यो किसिमको यो क्रोध भनौँ, आज हामी याकुल व्याकुल भएकै थियौँ, साँच्चै कहाँ गएर पोखम भएको थिएँ, आज
एउटा पोख्ने ठाउँ पाइयो, त्यसैलाई चाहिँ अनि
यस्तो मन्दिर पाइयो, मन्दिरमा साँच्चै मूर्ति नै पाइयो, मूर्ति पनि सजीव मूर्ति पाइयो पाइयो।
यस्तो हो, नीति निर्माण होला नहोला तर पोख्ने ठाउँ चाहिँ पाइयो नि, यो कुरा पनि आभारी छौँ कि
पाइयो।
तर विश्वास छ, विश्वास छ।
कलाकारले कसैले हो।
अब यसको लागि हाम्रो पनि कलाकारको एउटा सङ्घ संस्थाहरू छन्, कलाकार हकहितको लागि लडेका संस्थाहरू छन्, उहाँहरूसँग एकचोटि बस्नु होला।
त्यसको लागि चाहिँ
हामी त अलिक व्यक्तिगत रूपमा बसियो। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान छ हाम्रो, सङ्गीतकर्मी सङ्घ छ, त्यस्तै कलाकारको लागि विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग पनि एक दिन बस्नु होला। मेरो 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 उहाँहरूको त आफ्नो त्यो सरकारी लेभलको भइहाल्यो, हाम्रो प्राइभेट सेक्टरबाट अब हामीले सामाजिक उबाट चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग पनि एक दिन अन्तर्क्रिया कार्यक्रमहरू राख्नुहोला। म आज धेरै प्रफुल्ल छु मान्यज्यू, साँच्चै भन्नुपर्दा मैले भनिसकेँ मेरो जीवनकालमा पहिलो दिन आज यो जुन दिन मान्यज्यूसँग बसिरहेको छु।